यो ढुङ्गा गाडिएका छन्। यो ढुङ्गा चाहिँ हाम्रो हिजोको हाम्रो चाहिँ के अरे कानुनको, राज्यको, हाम्रो परम्परा प्रथाको यो चाहिँ प्रतीक हो।
त्यो पठाइदिइहाल्नु, अनि त्यो म फरवर्ड गरिदिन्छु, अनि त्यही नै मतलब त्यही नै आधिकारिक पत्र
कसरी भन्दाखेरि पहिले हाम्रो चाहिँ बुढापाकाहरूले गाउँमा महामारी फैलियो, मिसफर्चुन भयो, गाउँमा रोगब्याध फैलियो, जस्तो पानी परेन होइन। यिनीहरू चाहिँ के कारणले हुन्थ्यो भन्दाखेरि समाजमा माइती चेलीहरू बिग्रिँदाखेरि, हाड नाता हुँदाखेरि होइन, इलिसिट रिलेसनसिप हुँदाखेरि, अनि गाउँघरमा चाहिँ हामीले हाम्रा मान्नुपर्ने हाम्रो आत्माहरू, देवदेवताहरू अथवा पुर्खाहरू, स्पिरिटहरू रिसाउँदाखेरि चाहिँ यस्तो किसिमको महामारीहरू फैलिन्छ, यस्तो दुर्घटना निम्तिन्छ। र त्यसको लागि चाहिँ हामी के गरिन्थ्यो भन्दा गाउँमा झैँ झगडाहरू हुन्थ्यो होइन। र झैँ झगडा मिलाएपछि र यस्तो महामारीबाट बच्न चाहिँ हाम्रो याक्थुङमा लिम्बूहरूले एसेम्ब्ली बोलाउँथ्यो, चुम्लुङ बनाउँथ्यो, भेला बोलाउँथ्यो होइन। यो मुन्धुममै पनि जोडिएको छ होइन। अनि भेला बोलाइसकेपछि त्यो एसेम्ब्लीका ठुला मान्छेहरू, ठुला बडाहरू, एलिट मान्छे, नोबल मान्छेहरूले चाहिँ होइन त्यो एडमिनिस्ट्रेटिभ जस्टिस कोर्ट कन्भेन्टमा चाहिँ गरेर चाहिँ न्याय निसाफ गर्थे होइन। त्यसो गर्दा चाहिँ के गर्थ्यो भन्दाखेरि तपाईँको के अरे दुबो छुवाउने, ढुङ्गा छुवाउने र साँची प्रमाणको लागि चाहिँ ढुङ्गा राख्ने। दुबो चाहिँ अब होइन त्यो not to repeat mistake भनेर प्लिज गर्ने होइन, स्वेरिङ ओथ भन्छ नि, swearing oath by touching stone, क्रिया कसम खाने भनेको लागि अबदेखि म यो काम गर्दिनँ, मैले गल्ती गरेँ भनेर दुबो छुवाउने र प्रमाणस्वरूप चाहिँ ढुङ्गो गाड्ने गरिन्थ्यो। यस्तो ढुङ्गाहरूलाई चाहिँ समग्रमा लुङबुङ भन्ने, चोलुङ भन्ने होइन, तपाईँको काइलुङ भन्ने, मेलुङ भन्ने होइन, इन्दोलुङ भन्ने अथवा लिम्बू हाम्रो समाजमा चाहिँ ढुङ्गाको ठुलो महत्त्व छ। जस्तो देवदेवतालाई थान थपना राख्नु पर्यो, सानो यसो घर बाहिर देवदेवता थान थपना राख्नु चाहिँ त्यस्तोलाई हामी काम्याङलुङ भन्छौँ। अनि अब जसरी अब बाहुन छेत्रीहरूको हामीले रामायण पढाएका छौँ नि त, रामायणमा रामले रावणलाई जितिसकेपछि के गर्छ भन्दाखेरि अश्वमेघ यज्ञ गर्छ र सेतो घोडा छोडिन्छ र सेतो घोडा चाहिँ उसका छोराले समाउँछन् होइन। त्यस्तै लिम्बूहरूले के गर्थ्यो भन्दाखेरि आफ्नो स्वामित्वमा जग्गा जमिनहरू पार्नको लागि सबैभन्दा पहिले उसले चाहिँ यो पारलाई छोडिदिन्थ्यो। यो पाले वारु देउर्पा भनेको यो पा सुँगुरको साँडले जति सध्याउँदै जान्छ होइन, जङ्गल जति सध्याउँदै जान्छ त्यति चाहिँ मेरो हो भनेर त्यसैले आफ्नो अपनत्वमा लिने होइन, त्यो बोरलाई चाहिँ क्लियरिङ गर्न लगाइन्थ्यो फरेस्टका। अनि त्यसो गरेपछि चाहिँ अनि त्यहाँ गएर चाहिँ ढुङ्गा गाडिन्थ्यो, त्यस्तोलाई चाहिँ यो पालुङ भन्थ्यो। त्यही यो पालुङ पछि अपभ्रंश भएर यो पालुङ यो पारुङ पनि भयो। त्यो चाहिँ के हो भन्दाखेरि जमिनको स्वामित्व चाहिँ पछि पैसामा ट्रान्सफर भयो। नेपालमा चाहिँ पैसा पृथ्वीनारायण शाहले चलाएको टक पनि चाँदीकै थियो र ब्रिटिसकालीन भारत अङ्ग्रेजहरूले चलाएको टक पनि चाँदीकै थियो र त्यो चाँदीको पैसाले चाहिँ त्यो हाम्रो जग्गा जमिन स्वामित्वसँग साटिने भएकोले यो पालुङ यो पारुङ र लगनमा पनि त्यो महिलाहरूलाई यो पालुङ बैना भनेर त्यो जग्गाको त्यो के अरे धरतीको त्यो स्वामित्वको त्यो ट्रान्सफरको कुरा हो, त्यो सामान्य कुरा होइन, त्यसैले यो पारुङ भयो। अनि अर्को जस्तो अब सात सिमाना छुट्याइसकेपछि ढुङ्गा गाडिन्थ्यो, त्यस्तो इन्दोलुङ भनिन्थ्यो। अब हाड नाता जस्तो माइती चेलीहरू बिग्रियो, अब हाम्रो माइती चेली चाहिँ कस्तो छ भन्दा हाम्रो चाहिँ बुझाइ के छ भने माइती चेली बिग्रियो भने चाहिँ गाउँमा महामारी फैलिने, अनि डिजिज स्प्रेड हुने, ल्यान्डस्लाइड हुने, के अरे बाढी पहिरो जाने, क्रप फेलर हुने, बाली नाली चाहिँ बिग्रिने होइन, अनि जस्तो समयमा पानी नपर्ने होइन, मिसफर्चुन होइन, अनफर्चुनेट सर्कमस्टान्सेस अक्युर हुने, नसोचेका घटनाहरू, नेचुरल कालामाटिजहरू आइपर्ने, हो यस्ता यस्ता कुराहरू चाहिँ हुन्थ्यो। त्यसो भएरले चाहिँ हाम्रा पुर्खाहरूले के गरे भन्दाखेरि अब आइन्दादेखि तिमीहरू माइती चेली बिग्र्यौ भने माइती चट्याङ भएर झर्नु होइन, मुन्दाङ सेरी भएर माइती चाहिँ झर्नु र चेली चाहिँ खाम्लुङ लराङ भएर उठ्नु र तिमीहरू मर्नु र तिमीहरू माइती चेली बिग्रिनु हुँदैन भन्ने हामीलाई गाली साप थियो, वार्ड अफ। अनि त्यसो भएपछि चाहिँ हाम्रो पुर्खाले के गरे भने अब माइती चेली बिग्रियो, नयाँ थर दिनु पऱ्यो नि त, अनि माइती चेली बिग्रेपछि नयाँ थर दिन्थ्यो होइन। नयाँ थर दिइसकेपछि ढुङ्गा रोपिन्थ्यो, अनि सिमल रोपिन्थ्यो, फलेदो रोपिन्थ्यो, रोडेङ्गो रोपिन्थ्यो।
सिमललाई के भन्छ भने ट्याङ्गो होइन, फलेदोलाई के भन्नुहुन्छ? ह्यान्सिङ, ह्यान्सिङ होइन, रोडेङकोलाई माङलोक। तिनीहरू चाहिँ आकाशबाट चट्याङ रोक्नलाई र धरतीबाट भुइँचालो रोक्नलाई, अथवा हाम्रो चाहिँ प्रथागत कानुनहरू सँगसँगै हाम्रो यो बोट बिरुवाहरू र हाम्रो इकोसिस्टमलाई चाहिँ हामी हाम्रो प्रथा सँगसँगै लान्छौँ। र यस्तो स्तम्भहरूलाई चाहिँ हामी समग्रमा चोलुङ भन्छौँ, लुङबुङ भन्छौँ। यस्तो गाडिने लुङबुङहरू जसले गाडेर बसे, अब थुमथुममा सेवाकुम भन्छ, थुम भनेको होइन, अब 5 थर सेवाकुम भयो, 6 थर थुम थुममा 800, अब जुन जुन थुम थुममा यसरी ढुङ्गा लुङबुङ गाडेर बस्नेहरूलाई पछि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, 7, 8, 9, 10 भयो, सेनहरूले भेटे होइन। 10वटा लुङबुङ गाड्नेलाई अब उनीहरूले लुङबुङ भन्दाखेरि लिम्बू भनेर उनीहरूले प्रोनाउन्सिएसन गरे। यो कोही यो कागजपत्रहरू त्यसरी भेटिन्छ। आज एउटा त्यो खबर हबमा पनि मैले लेख हालेको छु, त्यो प्रमाणसहित हालेको छु। र त्यो लिम्बूहरूको जग्गामा, लिम्बूहरू हाम्रो त बाँझो जग्गालाई हामी हकतक भन्छौँ होइन। गोर्खालीले पछि किपट व्यवस्था ल्यायो, ट्याक्स कलेक्सन गर्ने राजस्व सङ्कलन अभिवृद्धिले किपट व्यवस्था ल्यायो। जस्तो अहिले नेपालमा विभिन्न आयोगहरू बने जस्तो त्यति बेला नै रणबहादुर सालमा एउटा किपट व्यवस्था आयो। र त्यो लिम्बूहरूको ठाउँबाट चाहिँ, जग्गाबाट चाहिँ ट्याक्स कलेक्सन गर्ने आनाको आधारमा तिरो सङ्कलन भएपछि लिम्बुवान शब्द कोइन भयो, लिम्बू र लिम्बुवान त्यता गयो होइन। अब समग्र चोलुङ के त होइन, अघि मैले भने तपाईँको एउटा परोपरी ढुङ्गा, चोलुङ चाहिँ के हो भन्दाखेरि यो चाहिँ हाम्रो सबैभन्दा ठुलो रिचुअल छ, संस्कार हो होइन। यो पल पलमा जगाइरहनुपर्छ। जस्तो तपाईँ यो कसरी भन्दाखेरि, जस्तो हाम्रो हिजो पुर्खाहरूले तपाईँ के अरे आफू बाँच्नको लागि आफ्नो परिवार होइन समाज विकासलाई उनीहरूले नेचरसँग इन्काउन्टर गरे, काउन्टरहरू यो प्रकृतिसँग उनीहरूले सामना गरे। सामना गर्दाखेरि ठुल्ठुलो एक्सपिरियन्सहरू, भोगाइहरू निर्माण भए। जस्तो तपाईँ के भयो भन्दाखेरि युमाले होइन, युमाले के गर्यो भन्दाखेरि सिड रिकग्निसन गर्यो, भनेको चाहिँ बिउ बिजनले चिनायो होइन। अनि यो सिल्कवर्महरू चाहिँ फार्मिङ गर्ने होइन, सिल्कवर्महरू उत्पादन गर्ने, यो थ्रेड वेब गर्ने, जस्तो युमाले अब तान पत्ता लगायो होइन। तपाईँको जस्तो यहाँबाट यो हाम्रो खिबोमा भन्छौँ, यहाँबाट तान यसरी तन्काइयो अनि कपडा बनायो, यो पनि ठुलो एउटा प्राप्ति थियो, आविष्कार थियो। पोरुक मियम फ्यामिली यो धरती बनाउँदै गयो, अब रुखपात सबै रोप्दै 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 गयो, अन्तिममा ड्रट भयो, खडेरीसँग सामना गर्नु पर्यो। त पोरुक मियम फ्यामिली युवा हरामा गएर होइन त्यहाँको के अरे तिङेन्जङहरू जो चाहिँ कस्ता थिए भन्दाखेरि त्यो मसरुममा सेल्टर गर्ने, गोब्रे छेउमा चाहिँ ओत लाग्ने होइन, अनि बुचर लाइस भन्छ नि त्यो जुम्राको मासु काट्नेहरू जस्ता, अनि स्टप फन उनीहरूको बोटमा कातो अगुबोङ पेनागेलेप्पा होइन भनेको उनीहरूको बोटमा झटारो हान्नेहरू होइन, के अरे होपते वाघिमसिङबा गोब्रे छेउमा ओत लाग्नेहरू, सिप बुद्रुकमा साग झ्याप्पा जुम्रालाई मासु काट्नेहरू होइन, अनि के अरे त्यो गड्स म्यानरमा लोड भारी बिसाउने भनेको बाख्राको बड्किम्लामा भारी बिसाउने भनेको चाहिँ मेधाई शब्द कक्के नाममा त्यस्ता मसिना, अब अहिले हाम्रो लिटरेचर पढ्नुभयो होला होइन, लिलीपुट भन्छ नि, त्यस्ता लिलीपुटिन मान्छेहरू थिए। र तिनीहरूलाई चाहिँ पोरुक मियम फ्यामिलीले छेलो मागे। र छेलो माग्दाखेरि उसले के भन्यो भने अब यो छेलो भनेको ठाउँमा पुर्याइन्छ याङसिक थकमुखे यहाँ पछि अनि छेलो माग्दाखेरि उसलाई ठिक छ, म यो सामना गर्न सक्छु, म मृत्युसँग सामना गर्छु भनेर बाजी मारेर त्यो चाहिँ लुङबोङबा खामबोङबाहरूसँग उसले छेलो माग्छ। छेलो उसले माथि छेलो चाहिँ हान्दाखेरि कुम्भकर्ण यो अहिलेको फक्ताङलुङ जुन छ हिमालबाट चोइटेर पानी निस्किन्छ होइन। साखोङलुङ खाङखोङमा न तेन्बे फेद भन्छ, लादोक नामदोक सुरुङमा चाहिँ माथि छेलो पानी निस्किन्छ र पानीले त्यो बिउ बिजन प्राप्त, त्यो ठुलो प्राप्ति थियो, त्यो चाहिँ ग्रेट एचिभमेन्ट होइन। हो यसलाई चाहिँ हामी के भन्छौँ भन्दा चोलुङ भन्छौँ। फेरि च्याङच्याङबा भन्छ, जहाँ चाहिँ हाम्रो तरुणहरूले, हाम्रो लिम्बूहरूले चाहिँ युवाहरूले फलाम पत्ता लगाए र काट्ने बनाए, त्यो ठुलो प्राप्ति थियो। यो सोलुङ पदमलुङमा, यो मुकुमलुङमा, फियमलुङमाहरूले तान बुन्न थाले, कपडा बनाए, त्यो ठुलो प्राप्ति हो। यस्तो प्राप्ति हुन्छ, यो प्राप्तिलाई चाहिँ हामीले जगाइरहनुपर्छ, यसलाई रिफ्रेस गराइरहनुपर्छ होइन। त्यो काम चाहिँ हामी केमा गर्छौँ भन्दाखेरि चोलुङ चाङमा रिचुअलमा गर्छौँ। र फेदाङबा साम्बा एबा हाम्रो मुन्धुम अनुसार चाहिँ के अरे सबैभन्दा ठुलो हाम्रो भूमिका आत्माको हुन्छ। हामी जिउँदो मान्छेको आत्मालाई हामी हाङसाम भन्छौँ राम्रो गतिले मरेका आत्माहरूलाई हामी थबासाम भन्छौँ र नराम्रो गतिले मरेका जो लडेर मरेकोलाई सोगा इदोकेन सामसोगा भन्छौँ। अनि जो चाहिँ के अरे चाइल्ड बर्थमा जो मर्छ त्यसलाई खापुरा सुकुत भन्छौँ, होइन। अनि ग्रोइङ टिथ जसको चाहिँ बच्चाको चाहिँ दाँत उम्रिँदै गर्दा त्यस्तो मरेलाई ससी अङदङ भन्छौँ, होइन। र पोस्ट डेथ मरेपछि चाहिँ एनिमलहरूले बर्ड्सहरूले छोकोहरूलाई हामी सिसाम भन्छौँ। हो, यी आत्माहरू यिनीहरूलाई चाहिँ के अरे ससी अङदङ भन्छौँ। अनि त्यस्तै यो जङ्गली देवताहरू हुन्छ, ताम्बुङमा हुन्छ, तक्सङमा, यिनी चाहिँ नेचर डिभिनिटिजहरू भन्छौँ, होइन। यो आत्माहरूको हामीले चित्त बुझायौँ, ती आत्माहरू कन्स्ट्रक्टिभ हुन्छन्। ती आत्माहरूले चाहिँ हामीलाई चाहिँ के अरे लङ्गेटिभी दिन्छ, दीर्घायु बनाउँछ, प्रस्पेरिटी, होइन, चाहिँ हाम्रो चाहिँ के भन्छ समुन्नति ल्याउँछ, अथवा चाहिँ के अरे चाङ्गी थोबन, होइन, हामीले चिता पुग्छ, हामीलाई आयु वरदान दिन्छ। ती आत्माहरू शक्तिशाली हुन्छन्, हाम्रो लागि पोजिटिभ हुन्छन्। तर ती आत्माहरू रिसायो भने ती आत्माहरूले चाहिँ दुर्भाग्य निम्ताउँछन्, मिसफर्चुन निम्ताउँछन्, ठुल्ठुला महामारीहरू निम्ताउँछन्, होइन। क्रप फेलर हुने, बाली नाली नसप्रिने, ल्यान्डस्लाइड हुने, के अरे पहिरो जाने, होइन, बाढी आउने, ठुल्ठुला दुर्घटना, रोग व्याध, डिजिज स्प्रेड निम्त्याउँछन्। त्यसैले त्यो आत्माहरूको पुकार हामीले गर्नुपर्छ। त्यो आत्माहरूको पुकार कसले गर्छ भन्दाखेरि हाम्रो फेदाङबा, साम्बा, हेबा हेमा हाम्रो स्पिरिचुअल लिडर्सले गर्छ, होइन। अब हामी मुन्धुमलाई लगेर अब कहाँ ट्याग गर्छौँ त? यो सबै कुरालाई हामी ट्याग कहाँ गर्छौँ? यो चोलुङ पार्कको उद्देश्य भनेको तिन चारवटा जम्मा उद्देश्य छ। एउटा भनेको जो माइग्रेटेड पिपलहरू जसले आफ्नो ठाउँ छोडेर गइसके उनीहरूलाई हामी जो पहिलेको ट्रेडिसनको कल्चरको हामी रिमाइन्ड गराउन चाहन्छौँ। पहिले तल बजारमा धरानमा बसेर गर्मीमा शीतलमा बसेर ए गाउँमा यस्तो थियो, चौतारीमा यसरी हावा चल्थ्यो, कम्ती चिसो थिएन त्यहाँको पानी मूल खाँदाखेरि, पानी खाँदाखेरि गाउँघरमा यस्ता साथीभाइ यसो गर्थ्यौँ भन्ने एउटा ट्रेडिसनलाई हामी रिमाइन्ड गर्न चाहन्छौँ एक नम्बरमा। र दोस्रो कुरा भनेको अब यो आधुनिकताले मोडर्निजमले सबै कङ्क्रिट मात्रै थुपार्यो, होइन, कङ्क्रिट जसले चाहिँ अहिले नेचरको यो आफ्नो कार्बन एमिसन जुन छ, कार्बन एमिसन चाहिँ उत्पादन गरिरहेको छ, शरीर यो धरतीलाई चाहिँ तातो मात्रै बनाइरहेको छ। त यो अवस्थामा अब त्यो क्लाइमेट चेन्जको जुन एउटा रिस्क छ, होइन, त्यसलाई रेड्युस गराउने, त्यो जलवायु परिवर्तनलाई चाहिँ त्यो असरहरूलाई घटाउने भन्दा आफ्नो भूमिका के त? प्रत्येकले मेरो के, म आफै एउटा मान्छेको के, मेरो संस्कारको, संस्कृतिको, मेरो संस्थाको भूमिका के, म आफै स्थानीय सरकारको प्रमुख त मेरो स्थानीय सरकारको भूमिका के, प्रदेश सरकारको भूमिका, राज्य के त हो? यसको लागि यो क्लाइमेट चेन्जको रिस्कलाई रेड्युस गर्नको लागि यो एउटा यो ओपन, होइन, खुल्ला एउटा पार्क, एउटा म्युजियम, एउटा चोलो निर्माण हो। र अर्को कुरा चाहिँ अब हामीले जीवन चाहिँ के गर्नु पर्यो भन्दाखेरि प्रकृति मैत्री जीवन बिताउनु पर्यो, होइन। हाम्रो जीवन पद्धति चाहिँ प्रकृति मैत्री हुनु पर्यो। यो कुरा चाहिँ यो चोलुङ पार्क चाहिँ एउटा मुन्धुमी परम्परा, मुन्धुमी आस्था विश्वासको एउटा ब्याकग्राउन्डमा यो निर्माण भएको छ। र मुन्धुम अनुसार हामी याक्थुङबा लिम्बूहरूले सबैभन्दा बढी प्रकृतिलाई श्रद्धा गर्ने संसारमा कुनै पनि त्यस्तो जाति छ भने त्यो लिम्बू हो, जसको शिर उठाउँदाखेरि फुल जगाउनुपर्छ, होइन, जसको चाहिँ हावा चाहिँ देउता हो। जसरी मुजिङना खेवाङनाको संसर्ग चाहिँ हावासँग भयो, जसरी नै हामी हावालाई देउता मान्छौँ, अथवा हाम्रो पुर्खाको आत्मा चाहिँ त्यो हावासँग, त्यो रुखपातसँग, जङ्गलसँग, ढुङ्गा माटोसँग एसोसिएटेड हुन्छ। र त्यही कारणले त्यो ढुङ्गा, त्यो हावा, त्यो खोला, त्यो बगर, त्यो पानी चाहिँ हाम्रो लागि सेक्रेड छ। र त्यो प्रकृति चाहिँ हाम्रो लागि सेक्रेड हुनुपर्दा हाम्रो आस्था, हाम्रो विश्वासले के गर्छ, प्रकृतिको चाहिँ संरक्षण गर्नुपर्छ, होइन। खेवाले कुखुरै खानु हुँदैन, उड्ने पन्छी नै खानु हुँदैन। त खेवाले मात्रै कुखुरा नखाँदा इकोसिस्टमलाई कति राहत भयो त, होइन। अब आङबङले सुँगुर खाँदैन, नेम्बाङले खसी खाँदैन, मैले गोपे बाँस ढाल्नै हुँदैन हामी माङबुवाङले। तपाईँको 43 सालको राष्ट्रिय पञ्चायतको चुनावमा अरू सबै चाहिँ के अरे घोडासँग पोस्टर पम्पलेटहरूसँग आए। हाम्रो विजय बडाबु पनि काठमाडौँबाट आउनुभयो, म त चुनाव लड्न आउने पोस्टर छैन बुढाको, अनि आउनुभयो र देब्रे खुट्टा बोक्नु लाउनु भयो मान्छे हो जो 3 मिनट जति बोकिसकेपछि एउटा छुर्पी निकालेर दिनुभयो। र अनि तँ त राजाको छोरासँग पढाउनु पर्ने, सकिएन केटा भन्नु मलाई, होइन राजाको छोरासँग मलाई पढाउ, उहाँको कुरा भनौँ न। अनि एकछिनमा हाम्रो कारबारी बाजे आउनु, हौ बाजे अब चुनाव लड्ने भयो, तर पहिले त्यो पिरिम योगमा गएर त्यो त्यहाँको बाँस यहाँ कस्तो छ हौ बाजे हेरेर आउनु भन्यो। त्यो चाहिँ अब हाम्रो यहीँ तल पिरिम योग यहाँ तल हुन्छ, अहिले देखाइदिन्छु, यो मान्छेलाई थाहा छ। त्यो बाँस यहाँ सप्रियो भने हाम्रो लागि राम्रो हुने, माङमाबुङको लागि। तर अब त्यहाँ चाहिँ त्यो तिलिङहरू के बुक हाल्ने यसो देख्यो माङबुङलाई उकालो लागेको छ भनेर काटिदिइहाल्छन् कि। र अहिले त अब बाँसको झ्याङ हेरेर त चुनाव जितिँदैन होइन। तर मेरो फर्स्ट एन्सेस्टर भनेको आप्याङ होइन, आप्याङदेखि माथिको एन्सेस्टर भनेको त्यो पिरिम यकमा भएको आत्मा हो, त्यो ओडारमा भएको आत्मा, त्यो स्पिरिट हो। त्यसैले हामीले आत्माको पुकार गऱ्यौँ, आत्मा खुसी भयो, पानी पनि पर्छ, चिताएको सबै पुग्छ होइन। र गर्ने यो चाहिँ हाम्रो एउटा फिलोसफी हो। त्यसैले चाहिँ यो पार्क चाहिँ यी नै नै कुरा छ निर्माण भयो। अब मैले तपाईँहरूलाई भने यो हाम्रो युमा चाहिँ यहीँ अल्पिएको युमाले चाहिँ यहाँबाट तान बनाएको होइन। यहाँ त तानका सामग्रीहरू चाहिँ खाने यो थाकुरी भन्छ नि त लिम्बू कुरामा, जुवा भन्छ नि, त्यो थाकुरीको इमेज हो, स्टोन बम्प हो होइन सबै। यो युमा चाहिँ अब हाम्रोमा के हुन्छ भन्दाखेरि हाम्रोमा इन्कार्नेसन हुँदैन, रिइन्कार्नेसन पुनर्जन्म हाम्रोमा हुँदैन। हाम्रोमा के हुन्छ भने आत्माको अवतरण हुन्छ, मेनिफेस्टेसन हुन्छ, स्पिरिटहरूको मेनिफेस्टेसन हुन्छ। जस्तो कि मेरो अब 3 पुस्ता अगाडि ठुलो येबा थियो, फेदाङबा थियो, अरे यो उसको फेदाङबा येबा बाजे जस्तै यो पनि त्यस्तै येबा निस्किएछ भन्नाले भन्ने त्यो हुन्छ, त्यो आचरणहरूको आत्मा त्यसो मेनिफेस्टेसन हुन्छ होइन। अब जस्तै तागेरा निवाफुमा हाम्रो अम्निपोटेन्ट अम्निप्रेजेन्ट माङ हो, डाइटिज हो, तर उसको मेनिफेस्टेसन चाहिँ युमा भएर आयो। र अब युमाले गरेका त्यतिखेर हाम्रो समाजलाई युमाले नेतृत्व गर्यो होइन, जस्तो बिउ चिनायो, तान बुनायो, कपडा लगाउन लायो, हिँडायो, डुलायो, सिकायो होइन। र आत्मा अब यसो गर्दै चाहिँ युमालाई चाहिँ अब पुस्तौँ पुस्तामा चाहिँ युमाको हिजोको आत्माको अवतरण हुँदैछ। युमाले गरेका कार्यहरूको चाहिँ हामी कमिङ जेनेरेसनले त्यसलाई कन्टिन्यू गर्दै लान्छौँ। अब यो चाहिँ लाइभिङ स्क्वायर हो होइन, बस्ने ठाउँ। त्यो चोलोङमा हामीले बुढापाकाहरूले त्यो न्याय निसाफ दिँदाखेरि यस्तो लाइभिङ स्क्वायरमा बस्ने, इकनाम्फे भन्छ, अनि यस्तो ढुङ्गाहरू गाड्ने। यो साङलाम हो मूल बाटो होइन, यो चाहिँ साङलाम मूल बाटो विश्वास हुन्छ। अघि मैले भने हाम्रो आत्मा चाहिँ नेचरमा सबै एसोसिएटेड हुन्छ भन्छ, र ती आत्माहरूले चाहिँ हामीलाई मोनिटरिङ गरिरहेको छ के भन्ने हाम्रो बुझाइ हुन्छ होइन। अब यो चाहिँ सबै मुन्धुममै चाहिँ आधारित छ होइन। र मैले पनि यो परिकल्पना गर्दा पनि सबै मुन्धुमबाटै परिकल्पना गरे। अब यो चाहिँ तपाईँको तर हाम्रो फेदाङबा छ देख्नुभयो होइन, हाम्रो फेदाङबा चाहिँ उसलाई चाहिँ नगरपालिकाबाट तलब दिएका छौँ र नगरपालिकामा छ होइन।
यहाँपट्टि भन्दा क्यामेरा राम्रो आउँछ नि।
यो चाहिँ हाम्रो तिन राते भन्दा नि लगन विवाह लगनमा लन्चन्दा मेकिङ काममा गर्दा चाहिँ एउटा मुन्धुम हामीले फुङ्नावा साम्लो मुन्धुम भन्नुपर्छ होइन। त्यो मुन्धुम अनुसार चाहिँ के गर्नुपर्छ भने यहाँ बेहुला बेहुलीको आयु नापिन्छ, जोखिन्छ। साम्बाले लगन फेदाङबाले बेहुला आयु नापिन्छ। यदि बेहुला ब्राइड ग्रुमको आयु कम भयो, उसको तौल कम भयो भने उसलाई खुकुरी भिराइन्छ। र यदि ग्रुमको बेहुलीको होइन चाहिँ के अरे आयु कम भयो भने उसलाई यो हाम्रो पाङवारी पन्छे यो भन्छ नि बिट्स, रातो के अरे कान्तिमाला लगाएर बराबरी इक्वल बनाएर मात्रै अनि म्यारिज सेरेमनी कम्प्लिट गरिन्छ। अनि यो के अरे विवाह लगन चाहिँ बराबरी उनीहरूको आयु तौल होइन बराबरी भइसकेपछि मात्रै अनि विवाह लगन सम्पन्न गरिन्छ। भन्छ तौलिने भनेको भिन्न पनि हुनसक्छ। त्यसो गर्दाखेरि सामूहिक रूपमा त्यो डिसिज फ्यामिलीहरूले साल्टहरू होइन ओइलहरू एप्लाई गर्ने ठाउँ होइन, यो युम्सालौँ क्लिन्जिङ गर्ने, के अरे नुन तेल छुने गर्ने, क्लिन्जिङ गर्ने।
छैन, काम तल। त्यो के ढुङ्गा रे यो? अर्को शुद्धता छुने, शुद्धिकरण गर्ने
अनि अब यो अब यसरी झर, अब साङलाम यसरी झरिरहन्छ।
के हुन्छ थाहा।
यो मुन्धुममा चाहिँ के भन्छ अनि साङलाम आगेरे तिम्फा आगेरे भन्ने भन्छ नि त, तुम्बित आगेरे तिक्साङ आगेरे भन्छ नि त। यो चाहिँ अब साङलाम तिम्फा हामी यो एउटा रिचुअल जर्नीमा छौँ हामी अहिले होइन। यो चाहिँ अब हाम्रो वनदेउता अघि भने कुइकुता वनदेउताहरू होइन।
यिनीहरूलाई चित्त बुझाउनु पर्छ। तामुङना तक्सङबा सेरिङबाहरू भने अघि मैले भने यो काम्याङलुङ हो, उनीहरूलाई दिएको थाहा तपना ढुङ्गा हो, यो काम्याङलुङ हो।
हितराम सर काम्याङलुङ चाहिँ यो
त्यो बिहानै अब फेदाङबा ल्याएर धुपद्वार गर्छ होइन। यो नेचर डिभिनिटिज भन्छ, वनकाहरू कोही कुदापहरू, यिनीहरूको चित्त बुझाउनु पर्छ। चित्त बुझेन भने यिनीहरू फेरि डिस्ट्रक्टिभ हुन्छ, त्यस्तो हुन्छ होइन। हाम्रोमा चाहिँ माङ के हुन्छ भने माङ अम्निपोटेन्ट अम्निप्रेजेन्ट हुन्छ। माङले चाहिँ शक्ति दिन्छ, शक्तिदात्री हुन्छ, युनिभर्स बनाउने माङको भूमिका। सामाङ चाहिँ के हुन्छ भने सामाङले चित्त बुझ्यो भने शक्ति आइबाट सहित चित्त बुझेन भने दुःख दिन्छ, च्याङ हुन्छ। त्यो त डिस्ट्रक्टिभ पनि हुन्छ, कन्स्ट्रक्टिभ पनि हुन्छ। र अब यो कुही कुदापहरू र यो लिछाम पुङसामहरू यिनीहरू चाहिँ यिनीहरूको चित्त मात्रै बुझाउनु पर्छ।
गएको
यिनीहरू डिस्ट्रक्टिभ फोर्समा यिनीहरूले दुःख मात्रै दिने हो र उनीहरूले दुःख रोक्नको लागि हामीले चित्त बुझाउनु पर्छ।
ए त्यो चाहिँ थाहा भएन नि त, फेरि मैले पनि भनिनँ।
त्यसैले देउ देउतालाई हामीले पुकार्दा माङ सामाङ सामाङ च्याङ पुकार्दै त्यसलाई हेर्ने दृष्टिकोण हाम्रो फरक फरक हुन्छ। अब यो यही हो। अब चामलाङ महादेव
उधौली उभौली गर्ने, चासोक तिसोक चासोक तिसोक चोक गर्ने हितराम सर।
यो चाहिँ हेन्जिरी हेमङ्गेलुङ भन्छ।
बच्चाहरूको
यहाँबाट उँभो खोज्नु पर्थ्यो भाइ, तिमी माथि छौ, ढिलो भयो, झर। यो चाहिँ हाम्रो अब रिचुअल जर्नीमा तपाईँ कस्तो हुन्छ भने तपाईँलाई अलिक थोरै गर्छु है।
अलिकति
जस्तो हामीले प्रायः तङसिङ भन्छ नि, तङसिङ भनेको अब नेपालीमा त चिन्ता भनौँ, चिन्ता राख्ने भन्दाखेरि तङसिङ रिचुअल गर्दाखेरि चाहिँ हामीले रिचुअल जर्नी चाहिँ आँगनमा होइन, अब साम्बाहरूले एउटा लिङ्गो गाड्छ, खामलुङ केसिङ भन्छ होइन, युवाहरूको चाहिँ दुईवटा लिङ्गो छ, याग्राङसिङ भन्छ। उसले गर्दा चाहिँ पहिलो दिन चाहिँ के गरिन्छ भने युमा थेवाहरू घरभित्रको देवदेवताहरूको पुकार गरिन्छ र घर बाहिरको देवताहरू पुकारिन्छ, शक्ति लिन्छ, बल मागिन्छ आफ्नो यात्राको लागि। दोस्रो दिनमा नराम्रो जति येबाहरूले सबै छेक्छ, येबा येमाहरूले। जस्तो सबैभन्दा पहिले आगो मार्नुपर्छ, यो डढेलो लाग्नु अशुभ हो, पहिले आगोको सातो मार्नुपर्छ। त्यस पछाडि चाहिँ के यो तिङदिङ माइन इसा डाई होइन, इसा डाई चाहिँ धातुमा पनि हुन्छ, दाजुभाइमा हुन्छ, छोरी चेलीमा हुन्छ, माइती चेलीमा हुन्छ, ठुला पाका बुढा केटाकेटी सबै हुन्छ, त्यो दिङदिङ माइन छेकिन्छ होइन, देवदेवतामा हुन्छ। अनि त्यहाँबाट सफा शुद्ध भएछ। अनि तेस्रो दिन चाहिँ साम्बाले तङसिङ तकमा चोलुङ प्राप्तिको लागि चाहिँ आफ्नो रिचुअल सुरु गर्छ है। त्यसो गर्दाखेरि आँगनमा चाहिँ साम्बाले खामलुङ केसिङ गाड्छ होइन। त्यहाँबाट लखुम्बुङ सयसैलङ आँगन हुँदै त्यहाँ उसको एउटा ठुलो टिमको तयारी हुन्छ। उसका साङलाङ गोबारो भयो होइन, अब जाँड छान्नेदेखि बोक्ने मुक्तो साङसिङ सबै बोक्नेको ठुलो एउटा टिम हुन्छ। अनि त्यो टिम चाहिँ लखुम्बुङ साइल्याङ आँगनबाट जान्छ, त्यहाँबाट सिखमा जान्छ, पाङ्गे आम्बो भन्छ, त्यहाँबाट मिक्चुमचुम लाम्दाई भन्छ, मूल ढोका भन्छ, त्यहाँदेखि मुरुम सिलाङ भन्छ, मूल खामा भन्छ, त्यहाँबाट सुम्मालुङ सुम्जिरी सुम्मालुङ भन्छ, चुलामा जान्छ, त्यहाँबाट फेरि धुवाहरूको बाटो हुँदै मिक्सोइङ थेगङबेन आला भन्छ, त्यहाँबाट माथि खिक्चो सराङ भन्छ, त्यो चुलामाथि एउटा यसो सराङ राखेको हुन्छ नि, चिसो अन्न सन्न यसो सुकाउने, त्यहाँ निस्किन्छ। त्यहाँबाट माथि पेसामा भन्छ, बलो भन्छ, त्यहाँबाट माथि धुरी साँगो भन्छ, अनि त्यहाँबाट फेरि निङ्दा सार्की भन्छ, त्यो खरको यसरी बुट्टा बाँधेको हुन्छ नि त्यो बिट निङ्दा सारेक भन्दा, अनि खामलुङ तना जस्तो सिधै यसो घिसिँदै घिसिँदै तल झर्छ। अनि फेरि बलेसी के अरे छोछोवा नाला लुङबोङमा छोछो बलेसी तर्छ। अनि त्यहाँबाट त्यो टिमले अब तितेपाती घारी होइन, यो के अरे नाम्योबा चियापा नाला हुँदा फासिम्बा तगम्बा नाला बाँसघारी हुँदै हुँदै होइन, अब त्यो अब औलबाट माथि लेक जाँदा के के भेट्छ, जस्तो अब बाटोमा होइन लामदुङ थो र वा मेघा भन्छ, कोइली कराउँछ भन्छ, लामदुङ धो रङ्गा वा मेउ भन्छ, कोइराला कराउँछ भन्छ। बाटोमा चाहिँ के अरे यो जस्तो हाम्रो यो सिमसारमा भेटिने चाहिँ के अरे हाम्रो झारहरू भयो होइन, पोखरी गङ्गटा जाँदा चाहिँ पहिलो डेस्टिनेसन चाहिँ हेन्जिरी हेम्बोङ चोकलुङ हुन्छ त्यतिखेर। अनि यो पुगिसकेपछि हामीले यसले चाहिँ यसको फिलोसफी के हुन्छ भने लिम्बू समाजमा दाँत खुस्केका बुढाबुढी हो या दाँत नउम्रेका बालबच्चा किन नहोस् या युवा युवती किन नहोस्, यिनीहरूको भूमिका लिम्बू समाज सबैको बराबर हुनुपर्छ भन्ने फिलोसफी, यसलाई फिलोसफी लाँदा हाम्रो जस्तो यो ब्रह्माण्डमा चाहिँ यो ब्रह्माण्ड निर्माण र सञ्चालनमा रुखपात, बोट बिरुवा होइन, पशु पन्छी र मान्छेहरूको जुनसुकै उमेरको उत्तिकै भूमिका हुन्छ भन्ने कुरा। जस्तो हामीलाई युमाले ल्यायो, हामीलाई संरक्षण गर्दै ल्यायो होइन। जस्तो माथि अब यो लासो फुल लासो फक्तै लासो फुल लासो पोखरी चाहिँ के अरे फुट्यो, फुटिसकेपछि जताततै बाटोहरू ब्लकेज भयो। पोखरी फुट्नु हामीलाई त हाम्रो लागि अशुभ हो। अब त्यतिखेर चाहिँ त्यो बाटो कसले बनाइदियो भन्दाखेरि त अब युमाले बाँदरलाई हरायो, बाँदरले चाहिँ त्यो पोखरी बनाउँदा यो च्यापु नै सर्यो भन्छ। अर्को त तुलीगाँडे चरालाई भन्यो, चराले पनि पोखरी बाटो त यो गाँड निस्क्यो यसो ठेल्दाखेरि भन्यो होइन। र अन्तिममा चाहिँ भैँसीले तोदोसा, भैँसीले चाहिँ सिङले चाहिँ सबै बाटो बनाइदिएको भनेर चाहिँ हामी त्यो भैँसीको मासु कति मादिनीहरूले खाँदैन।
फेन्दा मादेनले।
त्यसैले हिजो हाम्रो चाहिँ वंश, हाम्रो पुर्खा निर्माणमा, समाज विकास निर्माण र ठुल्ठुला सङ्कटहरू सामना गर्न पर्दाखेरि भैँसीको पनि त ठुलो महत्त्व छ। भैँसी खाँदैन। अब यस्तो कुरालाई चाहिँ उत्तर अमेरिकातिर त्यसलाई टोटेम भन्छ। टोटेम भनेको चाहिँ अब हामीले के भन्नु, अब कुकुसिङ भन्नु नि उनीहरूलाई। अनि अर्को तपाईँको अर्को चिन भन्छ, ट्याबु भन्छ। ट्याबु भनेको चाहिँ त्यो वर्जित, यस्तो कुराहरू। त्यसो भएकोले चाहिँ हाम्रो फिलोसफी चाहिँ के हो भन्दाखेरि एकदमै अस्तित्ववादी छ होइन। बाँच्नको लागि मान्छेले प्रकृति पनि बचाउनु पर्छ, पशुपन्छी पनि बचाउनु पर्छ, रुखपात पनि बचाउनु पर्छ। र हाम्रो सबैभन्दा ठुलो श्रद्धा चाहिँ मुन्धुमको चाहिँ सबैभन्दा ठुलो श्रद्धा चाहिँ प्रकृतिमाथि भएकोले, अनि प्रकृति यो मुन्धुम बाँच्दा मात्रै, प्रकृति मुन्धुम जान्दा बुझ्दा मात्रै मुन्धुमले प्रकृतिमाथि श्रद्धा गरेको रहेछ, पोखरी फुट्न नहुने रहेछ, बाँस काट्न नहुने रहेछ भन्ने कुरा बुझिन्छ होइन। त्यसो भएकोले चाहिँ यो हामीले चाहिँ मुन्धुम कुराहरूलाई चाहिँ ट्याग गर्ने ठाउँ चाहिँ हाम्रो आस्थाले कसरी प्रकृतिलाई, नेचरलाई प्रिजर्भ गरेको छ भन्ने कुरा ट्याग गरेर जानुपर्छ। जो भए त त्यसै हो।
त्यो चाहिँ सुनेको छ नि त्यो चिन।
अझै गानमा मोर्चे झार जस्तै हो, हाम्रो के अरे हाम्रो मान्छे र देउदेउता हामी एउटै थियौँ अरे पहिले।
यो त अङ्गेरी हो कि क्या हो मेरो साहब?
पछि मान्छे र देउदेउता एउटा चराको फिलाको शिकारमा हामीले छुट्टिनु पर्यो। त्यसो गरेर उन्युले यसरी अब देख्यो देखेन भन्दै भन्दै उन्युले हेर्दै हेर्दै यसरी छुट्टियो भने यो उन्युको बुट्टा राखेको छ, फिलाको चक्र राखेको छ।
र एकछिन मुन्धुम सुन्नु ल।
यता राख्नुहोस्, यता यता बस्नु।
एकछिन मुन्धुम सुन्ने।
अब यो चाहिँ हाम्रो तपाईँको यो चाहिँ लुङदुङ पवा सिङदुङ पवा भन्छ होइन। लुङदुङ पवा सिङदुङ, लुङदुङ पवा भनेको चाहिँ स्टोन पट भयो होइन, ढुङ्गा खोबिल्टाको पानी भयो। अनि सिङदुङ पवा भने ट्री ट्रङ्क भन्छ होइन, पानी भयो। अनि यहाँ चाहिँ त्यो हाम्रो पोरोङ यो मिमी अम्फामीको पाइला र यो चर्केलुङ भन्छ, त्यो लुइचेको पन्जा र यो सुँगुरको के अरे खोप्मो गुफा लाङ्योग होइन राखेको छ। पोरोङ अम्फामीले हिजो अजर होस् अमर होस् भनेर सुन चाँदी फलामको मान्छे बनायो, तर सास लगाइदिँदाखेरि सास अडिएन। त्यसपछि पोरोङ अम्फामीले के गर्यो भन्दाखेरि चाहिँ मालिङ्गोको होइन पमिला चिमिला फाप्पु खरानी र साङदाङखेवा लेङदेङ भयो चराको बिष्टा र तपाईँको यो बिहानीको शीतको थोपा, यो ढुङ्गा खोल्दा पाँचको तर यो मुछेर मान्छे बनायो। अनि मान्छे बनाइसकेपछि चाहिँ अब बोक्दै हिँड्दाखेरि बोलेन, चराले बोलाएपछि चाहिँ मान्छे बोलेपछि त्यसरी मान्छे सुरुवात हो भन्ने बुझाइ छ। अनि यसरी मान्छेले यसो गर्दाखेरि खरानी के अरे यो सिली गराउँछ कतिले भन्छ नि। र यो चाहिँ हामीले यो ढुङ्गाको पानीहरू चाहिँ विशेष गरी हामीले चुम्लुङमा न्याय निसाफ गर्दाखेरि न्याय निसाफ गरिसकेपछि यो पानीले हामी स्प्रिङ्कल गर्छौँ, यसले छर्किन्छौँ होइन। जस्तो महिलाले म मेरो लोग्ने मान्छेसँग मैले मेरो बसाइ मेरो घरबार मिलेन र मलाई चाहिँ अब मेरो लोग्ने एउटा छुट्याइदिनु पर्यो भनिसकेपछि अनि चाहिँ के अरे एसेम्ब्लीले के त्यो तुत्तुम्याङहरूले चाहिँ पानीले स्प्रिङ्कल गरिसकेपछि अनि त्यो महिला फेरि भर्जिन हुन्छ।
कन्या भयो। हाम्रो पहिलेको प्रथागत हामीले चाहिँ त्यो भयो। यो चाहिँ लुङदुम पसिङ। अब तपाईँहरूको यो सामलिङमा गरिदिनुहोस् ल है।
सातो हालिदिने,
सातो हालिदिने काम गर्नुहोस् ल।